अरूको टिप्पणीको आँधीले आफ्नो बाटो नमुन्नुहोस्, किनभने शिखर साहसले चुमिन्छ, सङ्कोचले होइन। जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। आजको यो विशेष प्रस्तुति सिंह राशिका जातकहरूको लागि समर्पित हुनेछ। विक्रम सम्वत 2082 सालको सिंह राशिको वार्षिक राशिफलको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। यदि तपाईँ सिंह राशि अन्तर्गत मा, मी, मु, मे, मो, टा, टी, टु, टे अन्तर्गत पर्नुहुन्छ भने विशेष गरी यो भिडियो तपाईँको लागि हो। यो वर्ष तपाईँको जीवनमा के कस्ता परिवर्तन आउँदैछन्, कुन ग्रहले साथ दिनेछ, कुनले चुनौती थप्नेछ, शुभ रङ, शुभ दिशा र सावधानीका कुराहरूसहित यो राशिफलले तपाईँलाई पूर्ण मार्गदर्शन गर्नेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मन परेको खण्डमा लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब ढिला नगरिकन भिडियो सुरु गरौँ। तपाईँको राशिको स्वामी सूर्य हो, जो आत्मविश्वास, नेतृत्व र तेजको प्रतीक मानिन्छ। तपाईँ स्वभावले साहसी, जोसिलो र महत्वाकांक्षी हुनुहुन्छ। विक्रम सम्वत 2082 सन् 2025 अप्रिल 14 देखि 2026 अप्रिल 12 सम्ममा ग्रहहरूको गोचरले तपाईँको जीवनमा ठूलो प्रभाव पार्नेछ। यो वर्ष शनिको अढैया सुरु हुने वर्ष पनि हो, तर साथै गुरु र सूर्यले तपाईँलाई बलियो समर्थन पनि दिनेछन्। आउनुहोस् एक एक ग्रहहरूको विस्तृत रूपमा चर्चा गरौँ। शनिको गोचर अर्थात् अढैयाको सुरुवात। सबैभन्दा पहिलो कुरा गरौँ शनिको। 2081 चैत्र 16 यानि कि 29 मार्च 2025 देखि शनिदेव कुम्भ राशिबाट मीन राशिमा प्रवेश गर्नेछन्। सिंह राशिबाट मीन तपाईँको आठौं घर हो, जसलाई आयु, रहस्य र परिवर्तनको घर भनिन्छ। यो परिवर्तनले तपाईँको राशिमा शनिको अढैया सुरु गर्नेछ, जुन 2.5 वर्षसम्म चल्नेछ। शनि यहाँ आउँदा तपाईँको जीवनमा अनुशासन र मेहनतको माग गर्नेछ। यो समयमा स्वास्थ्यमा ध्यान दिनु एकदमै जरुरी देखिन्छ। खास गरी जोर्नी दुखाइ, आँखाको समस्या वा तनाव बढ्न सक्छ, तर डराउनु पर्दैन, किनभने शनिले मेहनतको फल पनि दिन्छन्। यदि तपाईँ इमान्दारी र धैर्यताका साथ अगाडि बढ्नुभयो भने यो अढैयाले तपाईँलाई बलियो र परिपक्व बनाउनेछ। अब गुरुको गोचर। गुरुको यो गोचर तपाईँका लागि सुनौलो अवसर लिएर आउनेछ। नोकरीमा पद उन्नति, व्यापारमा विस्तार र नयाँ प्रोजेक्टको सुरुवातको योग बन्नेछ। विशेष गरी जेठदेखि असारसम्म तपाईँको करियरमा ठुलो प्रगति देखिन्छ। यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ भने मङ्सिरपछि यो सपना पुरा हुने सम्भावना बलियो छ। गुरुले तपाईँको भाग्यलाई बलियो बनाउनेछन्। अब राहु र केतुको प्रभावको चर्चा गरौँ। राहुले वैवाहिक जीवनमा वा प्रेम सम्बन्धमा केही उतार चढाव ल्याउन सक्छन्। साझेदारसँग मतभेद बढ्न सक्छ, त्यसैले संयम र संवादमा जोड दिनुहोस्। केतुले तपाईँको व्यक्तित्वमा गहिराई र आध्यात्मिकता थप्नेछ, गहिराई र अध्यात्मतिर जोड्नेछ। यो वर्ष तपाईँ आफैलाई चिन्ने र आत्ममूल्याङ्कन गर्ने समय पनि हो। तपाईँको राशि स्वामी सूर्य वर्षभरि विभिन्न घरमा गोचर गर्नेछन्। विशेष गरी भदौ र असोजमा सूर्य तपाईँको पहिलो र दोस्रो घरमा रहँदा आत्मविश्वास र आर्थिक पक्ष बलियो हुनेछ। यो समयमा नयाँ योजना बनाउन र नेतृत्व लिन उपयुक्त छ। यो वर्ष तपाईँको करियरमा मिश्रित प्रभाव देखिन्छ। जेठदेखि असारसम्म गुरुको प्रभावले नोकरीमा पद उन्नति वा व्यापारमा नयाँ अवसर आउनेछ, तर शनिको अढैयाले मङ्सिरपछि केही चुनौती थप्न सक्छ। मेहनत र धैर्यले मात्र सफलता मिल्नेछ। यदि तपाईँ सरकारी जागिर वा ठुलो कम्पनीमा काम गर्नुहुन्छ भने फागुनपछि ठुलो जिम्मेवारी पाउन सक्नुहुन्छ। व्यापारीहरूले ठुलो लगानी गर्नु अघि राम्रोसँग योजना बनाउनुहोस्। अब आर्थिक स्थिति। आर्थिक रूपमा यो वर्ष सुरुवातमा राम्रो छ। जेठदेखि साउनसम्म आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्, तर शनिको प्रभावले मङ्सिरपछि खर्च बढ्न सक्छ। स्वास्थ्य वा ऋणको कारणले आर्थिक दबाव आउन सक्छ, त्यसैले बचतमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। फागुनपछि आर्थिक स्थिति सुध्रेर आउनेछ। अब कुरा गरौँ प्रेम र वैवाहिक जीवनको। राहुको प्रभावले प्रेम र वैवाहिक जीवनमा केही तनाव देख्न सकिन्छ। साझेदारसँग सानातिना कुरामा विवाद हुन सक्छ, तर गुरुको दृष्टिले असारदेखि सम्बन्धमा सुधार आउनेछ। विवाहितहरूका लागि मङ्सिरपछि विवाहको योग बन्न सक्छ। प्रेममा विश्वास र धैर्य कायम राख्नुहोस्। अब स्वास्थ्यमा शनिको अडैयाले प्रभाव पार्नेछ। जोर्नी दुखाइ, आँखाको समस्या वा थकान बढ्न सक्छ। नियमित व्यायाम, योग र खानपानमा ध्यान दिनुहोस्। भदौ र मङ्सिरमा विशेष सावधानी अपनाउनुहोला। अब त्यस्तै गरी शिक्षा। विद्यार्थीहरूका लागि यो वर्ष मध्यम छ। वैशाखदेखि असारसम्म पढाइमा राम्रो सफलता मिल्नेछ, तर शनिको प्रभावले मङ्सिरपछि एकाग्रतामा कमी आउन सक्छ। अब तपाईँको लागि यो वर्षको शुभ रङ, दिशा र सावधानीका कुरा गरौँ।
शुभ रङ। यो वर्ष तपाईका लागि शुभ रङ सुनौलो र रातो हुनेछ। सूर्यको तेज र समृद्धिलाई आकर्षित गर्छ भने रातो रङले जोश र साहस बढाउँछ। यी रङका कपडाहरू लगाउनुहोस् वा घरमा प्रयोग गर्नुहोस्। अब शुभ दिशा। तपाईका लागि पूर्व दिशा शुभ रहनेछ। नयाँ काम सुरु गर्दा वा बैठक बस्दा यो दिशातिर फर्किएर बस्नुहोस्। सूर्योदयको दर्शन गर्नाले पनि लाभ मिल्नेछ। सावधानी। अब सिंह राशिका जातकहरूले विशेष के कुरामा ध्यान दिनुपर्छ अर्थात् सावधानी अपनाउनुपर्छ त? स्वास्थ्यमा लापरवाही नगर्नुहोस्, नियमित जाँच गर्नुहोस्, ठुलो लगानी वा ऋण लिँदा राम्रोसँग विचार गर्नुहोस्। शनिको प्रभाव कम गर्न प्रत्येक शनिबार पिपलमा पानी चढाउने गर्नुहोस् वा तिलको दान गर्ने गर्नुहोस्। शनिको प्रभाव कम गर्न उपायहरू अपनाउनुहोस् भन्दै आजको सामग्री यहीँ अन्त्य गर्दछु। बाँकी यस्तै सामग्रीहरू लिएर पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।